तपाईँसँग म इजरायलबाट सरिन बोलेको, तपाईँसँग के इजरायलबाट सरिन बोलेको, तपाईँसँग केही कुरा गर्नु छ मलाई, त्यही भएर एकैछिन टाइम दिन सक्नुहुन्छ?
हजुर, कहाँबाट को बोल्नुभयो? हजुर, हेलो,
तपाईँ पत्रकार हुनुहुन्छ होइन त भाइ?
कहाँबाट को बोल्नु भन्नुभयो?
म एउटा सचेत नेपाल आमाको छोरी हो, सरिन खिङबा, सरिन हो, सरिन इजरायलबाट।
हजुर, इजरायलबाट।
हजुर सुन्नुहोस् न भाइ, तपाईँले एकैछिन ए बिजी होइन, एकैछिन भाइ, तपाईँ एकैछिन मलाई टाइम दिनुहोस्।
एकछिन बिजी छु म, एकछिन बिजी छु है, मलाई एकछिन पछि गराउनु।
सुजाता बहिनीलाई विवादमा पारेर पैसा कमाउ धन्दा खोलेका ब्लगर पत्रकारसँग मैले अहिले भर्खर कुरा गर्न चाहिरहेको छु। किन भन्दाखेरि यहाँ सुजाताको मात्रै होइन, बुद्धको पनि करियरलाई दाउमा राखिएको छ। कलम चलाएर अनावश्यक विवादास्पद कलम चलाएर यहाँ जातीय द्वन्द्वको पनि दुर्गन्ध आएको हुनाले गर्दाखेरि आज म यो पत्रकारसँग प्रत्यक्ष म कुरा गर्न खोजिरहेको छु। यहाँहरूसँग मबाट भाग्न खोजिरहेको छु, तर यसलाई म छोड्दिनँ नि।
हजुर, म थोरै प्रेस मिटमा छु ल, अहिले पछि कल गर्नु न मलाई।
होइन, म अहिले बिजी छु एकदमै, अहिले फ्री टाइम लिएर आएको तपाईँसँग भाइ, मलाई 2 मिनट मात्रै टाइम दिनुहोस् तपाईँले, 2 मिनट मात्रै।
प्रेस मिटमा छु नि त म, यहाँ थोरै गरिरहेको छु।
तपाईँ जेमा बस्नु न, एकैछिन मलाई 2 मिनट टाइम दिनुहोस् न। त यो मसँग कुरा गर्न चाहिरहेको छैन, यो पत्रकार भागिरहेको छ। अहिले भर्खरै जुन एउटा बुद्धलाई बुद्ध र सुजातालाई चाहिँ एउटा विवादमा पारेर जुन एउटा फेसबुक सञ्जालमा जातीय द्वन्द्व निम्ताइराखेको छ र सँगसँगै सुजाता पाण्डेको भर्खरकै एउटा भर्खरको कोपिला कलाकार बुद्ध सुजाता भनेको भर्खर जल्दो बल्दो भर्खरै उम्रिएको कोपिला कलाकारको भविष्यलाई चाहिँ एकदमै खेलबाड गरिएर जसरी सुजाताले भन्दै नभनेको कुरा रहेछ, पछि मैले पनि थाहा पाएर मलाई एकदम आत्मग्लानी भएर मैले तुरुन्तै त्यो स्ट्याटस हटाएँ। र पछि बुझ्दाखेरि पत्रकारले चाहिँ आफ्नो एउटा सस्तो प्रचार प्रसारको लागि, ताकि मान्छेले सेयर गरोस् र उसलाई दुई पैसा आम्दानी होस् भन्ने हेतुले उसले चाहिँ एउटा विवादमा सुजाता र बुद्धलाई ल्याएर चाहिँ यहाँनिर ठुलो षड्यन्त्र गर्न खोजेको रहेछ। यो षड्यन्त्र कसको? पत्रकार के त एपी1 नेपाल आइडलको हातमा बिकेर चाहिँ सुजातालाई के अरे उसमा राखेर चाहिँ सुजातालाई मोहरा बनाएर चाहिँ यसरी जातीय द्वन्द्व निम्ताउन खोजिएको हो। यस विषयमा चाहिँ मैले पत्रकारसँग कुरा गर्न खोजिरहेको, यो भागिराखेको छ, तर भागेर यो काहीँ पनि काहीँ जान सक्दैन। यसलाई हामीले चाहियो भने यसको अनुहारलाई थोपडालाई लिएर फेसबुक सञ्जालमा यसलाई बहिष्कार गर्न पनि हामी सक्छौँ। यसरी कसैलाई पनि अधिकार छैन भनेको पत्रकार बन्धु तपाईँहरू, म एकदमै तपाईँहरूलाई हात जोडेर अनुरोध गर्न चाहन्छु, कुनै पनि कुरामा आधिकारिक कुरा हो या होइन, तपाईँहरू आफ्नो पेट मात्रै पालेर चाहिँ एउटा कपिराइट समाचारहरू छापेर नहिँड्नुहोस्। सम्बन्धित व्यक्तिले यो कुरा भनेको हो कि होइन त्यो कुरा बुझेर मात्रै आफ्नो समाचारमा ब्लगमा राख्ने गर्नुहोस्। कपी पेस्ट अरेको भरमा दौडिएर चाहिँ अर्काको करियर, अर्काको भविष्य, त्यो मात्रै होइन समाजमा द्वन्द्व निम्ताउने प्रयास तपाईँहरूले नगर्नुहोला। अहिले यो सुजाता पाण्डे बहिनीको काण्डले अहिले जताततै क्षेत्री बाहुन एकतिर, हामी जनजातिहरू एकतिर भएर चाहिँ वार गरिराखेको छ एकअर्कामा। भनेपछि यसरी जातीय द्वन्द्व निम्ताउने अधिकार यो पत्रकारलाई कसरी दियो? पत्रकारहरूको काम के हो त? चौथो अङ्ग हो कि अपाङ्ग हो? र यही कुरालाई यो जुन पत्रकार सुजाता पाण्डेलाई बहिनीलाई चाहिँ अन्तर्वार्ता लिने पत्रकारले यसरी के अरे सुजाताको कुरालाई नभनेको कुरालाई चाहिँ उसलाई विवादमा ल्याएर त्यही कपी पेस्ट के अरे कपी पेस्ट बनाएर ताजा खबरले राखेको रहेछ, त्यसैलाई फेरि अपडेट गरिराखेको छ लाइट नेपालले। यस्तो यस्तो नाम चलेको ब्लगरहरूले अर्काको भविष्यसँग खेल्न पाइन्छ? तपाईँहरू आफ्नो छोराछोरीको भविष्यकै लागि त्यो पैसा कौडी तपाईँले एक एक पाँच पाँच एक सेयर गर्दाखेरि 5 पैसा तपाईँहरूलाई आम्दानी होला।
त्यो 5 पैसाको आम्दानीले त अर्काको भविष्य बिग्रिन्छ नि, त्योतिर तपाईँहरूको ध्यान जानु पर्दैन। त्यो सँगसँगै जातीय द्वन्द्व समाजमा उत्पन्न भइरहेको छ, त्योतिर ध्यान जानु पर्दैन। तपाईँहरू एउटा चौथो अङ्ग हो कि अपाङ्ग हो, म यही बुझ्न सक्दिनँ। यो अहिलेको ब्लगर, यो किरा जस्तो उम्रेको ब्लगरहरू अरेको कुरमा भागेछ भागेछ, सम्बन्धित ठाउँमा गएर समाचार लेख्नु छैन, बुझ्नु छैन। कस्तो खालको एउटा भनौँ न एउटा गैर जिम्मेवारी पूर्ण तरिकाले चाहिँ एउटा कोठामा बसेर समाचार लेख्छ यी ब्लगरहरूले। म आफै अचम्म लागेर आउँछ कि कतिपय यहाँनिर समाजमा विकृति फैलाउने हात, नेता त नेता भइहाल्यो, विकृति फैलाउने ठुलो हात माफिया भन्दा पनि हुन्छ यो ब्लगरहरूको छ। पैसा कमाउने एउटा होडबाजीमा लागेर अनावश्यक के अरे समाचारहरू लेख्ने, मान्छेलाई विवादमा उक्साउने, जातीय समुदायलाई भद्रगोल पारेर लडाइदिने, यस्तोहरूले गर्दाखेरि नि हो समाज हाम्रो आजसम्म पनि नेपाललाई चाहिँ अलिकता उन्नति र विकासको एउटा सोच, एउटा समृद्धिको सोच उत्पन्न हुन नसकेको कारण पनि यो हो। कति कुराहरू त पत्रकारको हातमा पनि हुन्छ समाजलाई एउटा नयाँ दिशा बोध गराउने। अहिले यिनै दुई कौडीमा बिक्ने ब्लगरहरू पत्रकारहरूले गर्दाखेरि ओझेलमा परिरहेको छ। साँचो समाचार सम्प्रेषण गर्ने पत्रकारहरू ओझेलमा परिरहेको छ। अस्ति भर्खर एउटा दुईजना पत्रकार के अरे पत्रकार चाहिँ आत्महत्या गर्यो भन्ने एउटा दुःखद समाचार सुन्न पाइयो। भनेपछि यी यस्ता दुई कौडी दुईटा पैसा दुई रुपियाँ एक रुपियाँ कमाएर आफ्नो इमान र जमान पत्रकारिताको नैतिकता बेचेर खाने पत्रकारहरूले आज यी यस्ता पत्रकारहरूलाई मर्न बाध्य पारेको छ। समाजको सही सही कुराहरूलाई बाहिर ल्याउन सकिरहेको छैन। समाजको सही सत्य कुरालाई चाहिँ के अरे दबाएर चाहिँ अनेकौँ यो कुराहरू के भन्छ नि विवाद बनाएर चाहिँ समाजलाई एकदमै भ्रमित बनाएर चाहिँ लडा लड लडा लड गरिरहेको छ। जस्तो कि इन्डियामा चाहिँ मुस्लिम र के अरे हिन्दूको लडाइँ भइरहेको छ होइन, त्यस्तै गरेर यहाँ पनि त्यस्तै गराउन कोसिस गरिरहेको छ कि हामीहरूले भनेको एउटा कुरा छ, लेखिदिन्छ अर्को कुरा, अनि अर्को कुरा लेखिदिइसकेपछि त त्यहाँ त द्वन्द्व, त्यहाँ त वारै चलिरहेको हुन्छ। सँगै भयो भने त वास्तवमा भन्दाखेरि त खुकुरी निकालेर काटाकाटै गर्छ होला नेपालीहरूले, त्यस्तो मलाई महसुस हुन्छ। किनकि यो सबै गलतफहमी उतार्ने काम, गलतफहमीको पछाडि दौडिने पत्रकारहरूले गर्दाखेरि आज समाज पुरै भ्रमित छ। कसको कुरा सुन्ने, कसको कुरा नसुन्ने, कसको कुरा पत्याउने, कसको कुरा नपत्याउने भइरहेछ। हामी विशेष गरी प्रवासीहरूले त झन् सही सत्य न्युज खबरहरू हामीले सुन्न पनि पाउँदैन। हामी एउटा होला त भनेर भाइरल भएको कुराहरू लिएर हामीले होला भनेर त्यो कुरालाई उठान गरेको हुन्छ, भरे त्यो कुरा सही ननिक्लेर गलत निक्लिदिएको हुन्छ, फेरि त्यसलाई हामीले सच्याउने कोसिस गरिरहेको हुन्छ। भनेपछि सबै यो पैसामा बिक्ने पत्रकारहरूले गर्दाखेरि आज समाज लथालिङ्ग छ, लथालिङ्ग छ, राजनीतिक लथालिङ्ग छ, पत्रकारिता लथालिङ्ग छ। हरेक कुरा नैतिकता बेचेर आफ्नो पेट, आफ्नो र आफ्नो परिवारको पेट भर्ने जोगार मात्रै गरिरहेको हुन्छ। आजकलको मान्छेहरू कति स्वार्थी भएको हो मैले बुझ्नै सकिरहेको छुइनँ। अझै पनि यो मान्छेसँग म कन्ट्याक्ट गर्ने कोसिस गर्छु।
हेलो,
भाइ तपाईँ भागेर कहाँ जानुहुन्छ? तपाईँको अनुहार मैले फेसबुक सञ्जालमा राख्न नपरोस्, तपाईँ सिधा मसँग बस्नुहोस्, यहाँ 2 मिनट मलाई टाइम दिनुहोस्। मैले भनिदिएको छु, तपाईँले सुजाताको सजा होइन,
मैले भागेको छैन भनिरहेको छु। आउँदै छैन, मैले उहाँसँग कुरा गरिसक्नु
किन छैन? होइन, किन छैन? आज सुजाताको एउटा हेर्नुहोस्, म एउटा त्यो के भन्छ नि घरभित्र लुकेर बस्ने महिला होइन है, म एउटा सचेत महिला हो। मैले चाहेँ भने मैले सञ्जालमा बवाल गर्न पनि सक्छु तपाईँको लागि, तपाईँको अनुहार राखेर।
हजुर हजुर, होइन,
किन भन्दाखेरि नि यहाँनिर तपाईँको कुराको करियरको कुरा छैन। तपाईँ एउटा पत्रकार भएको नाताले, तपाईँ एउटा चौथो, तपाईँ एउटा पत्रकार, यहाँ सुन्नुहोस्, तपाईँको पत्रकारिताको धर्म के त?
जसले पनि गर्छ कि मैले भने मैले भनिसकेँ।
चौथो अङ्गको अर्थ के? के समाजमा तपाईँहरूले भ्रमित पारेर हिँड्ने अधिकार छ? सुजाताले एउटा कुरा भनेको छ, अर्को कुरा तपाईँहरूले लेखिदिनु भएको छ, ताजा खबरलाई त्यसै गरेर के अरे अपडेट गराएको छ कपी गरेर। भनेपछि त यहाँनिर सुजाताको करियरको पनि सवाल छ, बुद्धको करियरको पनि सवाल छ, र साथसाथै तपाईँको एउटा दुई शब्द बाङ्गो लेख्दाखेरि यहाँनिर जातीय द्वन्द्व उत्पन्न भएको छ। सुजाता एउटा ब्राह्मणको छोरी, त्यसले गर्दाखेरि बाहुनतिर
हजुर
एकतिर के अरे एकतिर चाहिँ यो के अरे आदिवासी जनजातिहरू लागिरहेको छ भनेपछि यहाँनिर त जातीय द्वन्द्व उत्पन्न भयो नि त भाइ तपाईँहरूको कारणले गर्दाखेरि।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ मलाई भन्नुहुन्छ?
म इजरायलबाट सरिन बोलेको।
सुजाताको के भन्नुहुन्छ तपाईँ?
सुजाताको होइन, एउटा समाजको चाहिँ एउटा म सचेत महिला हो,
हजुर।
सचेत महिला हो र मेरो विशेष गरेर म सचेत नेपाल आमाको छोरी सरिन खिङबा। यदि मलाई मेरो परिचय तपाईँ लिन चाहनुहुन्छ भने, मेरो परिचय तपाईँ चाहनुहुन्छ भने सरिन भनेर टाइप गर्नुहोस्, त्यहाँ तपाईँले प्रत्यक्ष सरिनको नाममा के के सबै कुरा अपडेट छ। त्यसैले गर्दा मैले भन्न के खोजेको भन्दाखेरि सुजाता के पर्छ, बुद्ध के पर्छ भनेर सम्बन्धसँग होइन, यहाँ न्याय र अन्यायको छ, गलतफहमीको कुरा छ।
होइन तपाईँले हामीलाई उकालिसक्नु हाम्रो
तपाईँले लिनुभयो अन्तर्वार्ता एउटा, तर अर्को अन्तर्वार्ता कसरी आयो त?
होइन, मैले
बुद्ध चाहिँ के अरे बुद्धले चाहिँ उत्यो गरेको हो भनेर चाहिँ तपाईँले कसरी त्यो लेख्न सक्नुभयो त?
होइन, हाम्रो सुन्नु न, ठिकै छ।
सर होइन, त्यो सरोकारको विषय भनेर होइन नि त। यहाँ के भन्दाखेरि सरोकारको विषय भनेर होइन, तपाईँहरूले प्रत्यक्ष तपाईँले माफी माग्नु पर्यो कि जसरी तपाईँले प्रत्यक्ष ब्लगरबाट राख्नुभएको छ त्यसै गरी तपाईँले प्रत्यक्ष तपाईँले आउनु पर्यो, प्रत्यक्ष तपाईँले आफ्नो उत्यो राख्नु पर्ने हुन्छ के अरे समाचारमा।
तपाईँको टाउको दुखाइ चाहिँ के उहाँलाई
मेरो किन टाउको दुख्ने विषय छैन? तपाईँहरूले गर्दाखेरि आज सञ्जालमा बाहुन र तामाङ बाहुनहरूको र जनजातिको लडाइँ परिराखेको छ।
होइन, मैले पुरा मिलिसकेको छ, पुरा मिलिसकेको छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, होइन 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 होइन, सुजाताले त बुझेको छैन।
तपाईँहरूले बढी यो अगाडि बढाउँदै हुनुहुन्छ नि।
सुजाता म कहाँ आएकोले गर्दाखेरि मैले यो कुरा राखेको हो। सुजाता म कहाँ आएकोले गर्दाखेरि यो कुरा राखेको हो कि सुजाता बहिनीले चित्त बुझेको छैन, किनकि तपाईँहरूले जसरी भाइरल गरे त्यही अनुसारले तपाईँहरूको ब्लगरबाट सुजातालाई माफी माग्नुपर्छ। हामीले गलत गऱ्यौँ, यसको लागि सुजाता के अरे गलत गरेकोले गर्दाखेरि हामीलाई सरी दिनुहोस् भनेर तपाईँले जसरी ब्लगरमा लेख्नु भएको छ त्यसरी ब्लगरबाट माफी माग्नुपर्छ तपाईँहरूले।
मैले कुरा बुझिसकेँ तपाईँ।
सुन्नुभएको हो? अब यस्तो छ पत्रकारहरूको हालत है। अझ उल्टै धम्काउने प्रयासहरू गरिराखेको छ मलाई पनि, तपाईँ को हो भनेर। तर पनि मलाई एकदमै नेटले धोका दिइराखेको अवस्था छ, यसको लागि यहाँहरू सबैजनालाई म सरी भन्न चाहन्छु। मेरो एकदमै नेटले पोर नेट भएको कारणले गर्दाखेरि वाइफाई एकदमै मेरो पोर भएकोले गर्दाखेरि यहाँहरूसँग मेरो पत्रकारसँग भएको ऊहरू यहाँहरूले सायद सुन्न पाउनुभयो कि पाउनु भएन मलाई थाहा भएन। एनिवे मैले कुराहरू राखिसकेको छु र प्लिज म जति पनि मेरो मसँग आबद्ध भएको पत्रकार साथीहरू हुनुहुन्छ तपाईँहरू अरेको कुरामा नलाग्नुहोस्। अरेको कुरामा लाग्दाखेरि के अरे कतिपय कलाकारहरूको भविष्य दाउमा लाग्ने हुन्छ, समाजलाई एउटा विकृति एउटा द्वन्द्व निम्ताउने प्रयास गरेको हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले एकदमै ध्यान दिनु हुन पनि एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो नेट एकदमै स्लो भएको कारण छ। नेटले मलाई एकदमै धोका दिएको अवस्था छ भनौँ न है। समय त्यस्तै छ, त्यसले गर्दाखेरि म यति नै भन्न चाहन्छु यहाँहरूले चाहिँ यो अरेको कुरामा चाहिँ नलागौँ है। भोलि हामीले गर्दाखेरि तपाईँ हाम्रो सानो एउटा के अरे गल्तीले गर्दाखेरि समाजमा द्वन्द्व निम्तिन्छ। त्यसले गर्दा सही साँचो खबरहरू सम्प्रेषण गर्ने कोसिस गरौँ, पत्रकारिता धर्म निभाउनुहोस्, नैतिकताको आधारमा सबैजना चलौँ। समृद्धि नेपाल हामी त्यसै हुँदैन, तब व्यक्ति बन्छ, समाज घर बन्छ, समाज बन्छ अनि राष्ट्र बन्ने हो, अनि नेतालाई ठहराउने हो हामीले भन्न चाहन्छु। र त्यसै गरेर हाम्रो यो नयाँ उम्रँदै गरेको जल्दो बल्दो कलाकारहरू, विशेष गरेर सुजातालाई पनि म, सुजाता मेरो अबला के अरे सुजाता भाइ बहिनीले मेरो के अरे लाइभ हेरिराखेको होला, अथवा सबैजनालाई म के भन्न चाहन्छु भन्दाखेरि जुन पाए त्यही पत्रकारहरूले अन्तर्वार्ता लियो भन्दैमा अन्तर्वार्ता लिँदाखेरि तपाईँहरूले आफूलाई एकदम संयम भएर आफूसँग मात्रै विशेष वस्तुमा रहेर मात्रै कुरा गर्नुहोस्।
फलाना चिलानाको बारेमा क्वेसन सोद्धाखेरि पत्रकारहरूले विवाद मचाउन कोसिस गरिरहेको हुन्छ। ती कुराहरूतिर तपाईँहरू नजानुहोस्। त्योसँग सरकार नभएको विषयमा तपाईँहरूले कुरै नउठाउनुहोस्। आफ्नो प्रगतिको विषयमा कुरा राख्नुहोस्, आफूले के गर्दैछ त्यो विषयमा कुरा राख्नुहोस्। म चाहिँ यति भन्न चाहन्छु। र आज मेरो नेटले एकदमै दुःख दिएकोले गर्दाखेरि मैले प्रत्यक्ष पत्रकारसँग भएको वार्ता यहाँहरूले सुन्नुभयो सुन्नु भएन त्यो थाहा भएन, तर पनि एकदमै मेरो कोसिस रहन्छ जति पनि समाजमा भएको विकृति विसङ्गतिको विरुद्धमा मेरो आवाज उठाउनेको बारेमा। मलाई यस दौरान मलाई ख्याति प्राप्त ख्याति हुनु पनि छैन, केही गर्नु छैन, बस एउटा न्यायको लागि बोल्न सकौँ। हाम्रो यो सुजाता बहिनीले मेरो लागि बोलिदिने कोही भएन भन्ने बिचरा गुनासो सुनियो र यही हो। र म यति भन्न चाहन्छु र मेरो जति पनि दाजुभाइहरू हुनुहुन्छ, फलोवरहरू हुनुहुन्छ, उहाँहरूलाई प्लिज यो ब्लगरहरूले सुजाताले आफूलाई आफ्नो कुरा राखिसकेको छ कि मैले यो कुरा बोलेको होइन, पत्रकारले चाहिँ के अरे मलाई बदनाम गर्ने कोसिस गरेको हो भनेर भनिसकेर स्पष्टीकरण दिइसकेपछि तपाईँहरूले अनावश्यक ब्लगरले राखेको ऊहरूमा चाहिँ तपाईँहरूले गएर चाहिँ जातीय द्वन्द्व निम्ताउने खालको कुराहरू नराख्नुहोस्। सही सत्य के छ, हामीले पहिचान माग्ने भनेको अर्कालाई गाली गरेर अनादर एउटा के भन्छ नि आधारविहीन कुरामा गएर गाली दिनुको लागि होइन। हामीले हाम्रो अधिकार भनेको आफ्नै जाति आफ्नै देशमा आफ्नो हाम्रो मौलिक अधिकार हुनुपर्छ भनेर हो। त्यो गर्दाखेरि अर्काको अधिकार र अर्कालाई बदनाम गरेर बेइज्जत गरेर गाली गलोज गरेर अधिकार हाम्रो पाउँदैन। यति पनि म हाम्रो सम्पूर्ण जनजाति दाजुभाइहरूलाई भन्न चाहन्छु। त्यसले गर्दाखेरि जातीय द्वन्द्व निम्ताउने खालका कुराहरू कोही कसैले नगरौँ। सही सत्यतिर के छ त्यतिर लागेर हामी सबैजनाले न्यायको पक्षमा र आफ्नो आफ्नो आवाज उठाउनुपर्छ भन्न चाहन्छु। यति भन्दै यहाँ।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।